मेयर हर्क साम्पाङले त जहिले चाहिँ अनुरोध गरिराख्नु भएको हुन्छ, चाहे फेरि के के गर्ने भनेर।
त्यहाँ विद्यार्थी मैले हेर्दा एकछिन त्यहाँ म विद्यार्थी चिन्छु कि उहाँ यहाँ हेर्छ होला भिडियो होइन।
त्यहाँ विद्यार्थी आउने नै होइन क्या त्यहाँ।
यहाँनिर चाहिँ शास्त्र अथवा यो के भन्छ यो राजनीतिमा चाहिँ डिग्री गर्ने पनि थिए।
अब यस्तो हो नि त, मान्छेलाई के छ भने नि सबैभन्दा समस्या ल्याउने भनेको चाहिँ एउटा इगो, ईर्ष्या होइन। यो ईर्ष्या इगो भन्ने चिजले चाहिँ मान्छेलाई खरानी बनाउँछ क्या। अब अहिले हर्क साम्पाङसँग उहाँहरूले इगो किन लिनुभएको, उहाँले गरेका विकासमा, उहाँ त नगर प्रमुख हो नि त, उहाँले गरेका यो विकासको के अरे बाटोमा चाहिँ हाम्रो पनि पाइला सँगसँगै छ, हात र साथ सँगसँगै छ भनेर सँगै काम गर्दा चाहिँ हुन्थ्यो के भनेको हो होइन। तर उहाँहरू चाहिँ नआउनु हुने। उहाँले त मेयर हर्क साम्पाङले त जहिले चाहिँ अनुरोध गरिराख्नु भएको हुन्छ, चाहे त्यो उहाँको सोसियल साइटमा होस् होइन, उहाँले त होइन, त्यो त सूचना बाँड्ने ठाउँ हो यो।
किन न त्यो सोसलमा चाहिँ किन लेखे गर्छ हर्क साम्पाङले? साह्रै रिसाउँछ क्या मान्छे,
उहाँको चाहिँ पहिल्यैदेखि जसले चाहिँ यो
नलेख्दा हुँदैन भन्दैछ त।
धरानको भ्रष्टाचार व्यतिथिलाई रोक्नको लागि एउटा चाहिँ टिम बनाउँदाखेरि उहाँलाई चाहिँ भिडियो खिचिदिने मान्छे पनि नहुँदाखेरि चाहिँ उहाँले चाहिँ सामाजिक सञ्जाललाई नै एउटा राम्रो प्लेटफर्म बनाएर त्यहाँबाट उहाँले आफ्नो करियर बनाएको ठाउँ हो। अनि अहिले चाहिँ आएर मेयर भएर गरिमामय पदमा छु भन्दैमा उसले त्यो प्लेटफर्म छोड्ने कुरा, सट्ट छोड्ने कुरा आउँदैन, स्वार्थी भइहाल्यो।
सञ्जालै छोड्ने स्वार्थी भयो त्यो भनेको।
उहाँको मानव उहाँको के अरे पसल छ, किराना पसल, घरमा किराना पसल छ, यति परिवार यति सादगी, उहाँ यति सादगी होइन। अनि मेयर अहिले चाहिँ यतिको पपुलर मेयर, नेपालले मात्र होइन चाहिँ वर्ल्डले चिनिरहेको मेयरको घर हर्क साम्पाङको त भिआइपी हुनुपर्ने नि, श्रीमती चाहिँ गाडीबाट चाहिँ चस्मा लगाएर ओर्लिनु पर्ने, उ गर्नु नहुनुपर्ने, एउटा सामान पैसामा पैसा भ्रष्टाचार गरिदिनु नि त होइन, दुनियाँले गर्दाखेरि हुन्थ्यो त, उहाँले पनि भ्रष्टाचार गर्नु, यस्तो नाम चलेको मेयर अनि भुइँमै नहिँड्नु, गाडीका गाडी हिँड्नु नि त।
हर्क साम्पाङ पैसा छ, लौरेको छोरो हो।
उहाँ हेर्नुहोस् त घर यति सामान्य सिम्पल होइन, उहाँहरूको चाहिँ अब मलाई त लाग्छ ती अब यसो सामान्य किराना पसल छ। अनि अहिले रातारात मेयर भएँ भनेर त त्यो चेन्ज गरेर अहिले उहाँले चाहिँ ठुलो भट्टी पसल खोलिदिने, अनि डिपार्टमेन्ट स्टोर खोलिदिने, ठुल्ठुला खोलिदिन मिल्छ?
किराना पसल होइन, भट्टी पसल खोलिदिने, डान्स पार खानिदिने, खोलिदिउँ दिदी, खोलिदिउँ,
होइन, मिल्दैन त्यो। त्यसैले उहाँले आफ्नो त्यो पहिलाको आफ्नो जुन आइडेन्टिटी हो मान्छेले चेन्ज गर्न सक्दैन। त्यसैले उहाँको सामाजिक सञ्जाल सबैभन्दा ठुलो प्लेटफर्म हो। त्यसैले उहाँले लेख्नुहुन्छ त्यहाँ, नराम्रो लेख्नुहुन्न, सूचना लेख्नुहुन्छ होइन। यो दिन चाहिँ श्रमदान यहाँ हुँदैछ, यो बार चाहिँ लागु औषध विरुद्धको अभियान यहाँ हुँदैछ होइन, यो दिन चाहिँ यहाँ सफा गर्न जानुपर्ने भन्ने खालको जो सचिवालयले गर्नै सक्दैन। किनभने सचिवालयले कतिजनालाई फोन गर्ने, कतिजनालाई चाहिँ के अरे भन्ने होइन, धेरै भयो 20 जना 100 जनालाई अपडेट गराउन सक्ला, फोन गर्न सक्नुहुन्छ सचिवले। तर उहाँको स्ट्याटसबाट त 5000 7000सम्म चाहिँ एक दिनमा श्रमदाता आएको चाहिँ कोका खाने पानीको त्यो कोका खाने पानीको आयोजना ल्याउँदाखेरि त्यो शनिबार चाहिँ 7000 जति चाहिँ एउटै दिनमा आएको रेकर्डहरू छ। त्यो त सचिवालयले सक्दैन नि त, सचिवले फोन गर्न सक्छ त। त्यसैले उहाँको स्ट्याटसलाई फलो गर्दै आउने धेरैजना श्रमदाता सहयोगी भएकोले गर्दाखेरि उहाँको स्ट्याटसप्रति कसैले पनि त्यस्तो चिन्ता व्यक्त नगरिदिनुहोस्। उहाँको स्ट्याटसमा कहिल्यै लेखेको हुँदैन तपाईँले भ्रष्टाचार गर्नुहोस् होइन, के अरे भ्रष्टाचार गरौँ हामी भनेर चाहिँ उहाँको स्ट्याटसमा भनेको हुँदैन कि के अरे भ्रष्टाचार गर्नु हुँदैन, व्यतिथि गर्नु हुँदैन, कसैलाई अन्यायमा पार्नु हुँदैन भनेर पो लेखेको हुन्छ त स्ट्याटस त होइन।
ठिकै छ। धरानको मेयर हर्क साम्पाङ यदि साँच्चीकै दल पार्टीगतसँग सबैसँग हातेमालो गर्दै जानुहुन्छ भने किन त ती पार्टीहरूलाई तानेर लु हातेमालो गरौँ भनेर चाहिँ तानेर ल्याएर समन्वय गर्न सक्नुहुन्न त?
गर्नुभएको हो, सुरु सुरुमा गर्नुभएको हो, अनि बैठकहरू बोलाउनु पनि भएको हो, बैठक बस्नु पनि भएको हो। तर अब पछाडि पार्टीहरूमा चाहिँ के हुँदो रहेछ भने खोला दोहन गर्न पाउनुपर्छ होइन, अब यस्तै यस्तैको धेरै कुराहरू नगरौँ होइन, यस्तै यस्तै गर्नु पाउनुपर्छ भन्ने भइसकेपछि जुन गर्न नहुने भ्रष्टाचार गर्नु पाउनु पर्यो, अनि खोला खाल्सी दोहन गर्न पाउनु पर्यो होइन भन्ने भइसकेपछि चाहिँ कुरा नमिलेपछि चाहिँ
धरानको सर्दो खोला अब कहिले गिटी ढुङ्गा खुलिँदैन?
मेयर हर्क साम्पाङ रहन्छ?
रहिन्जेल त्यो त ठोक्कै हो, त्यो कसैले।
किन त 77 जिल्लाको मेयरले चाहिँ ढुङ्गा माटो खुनेर विकास पनि गरिरहेछ भन्ने अभिव्यक्ति छ। धरानमा चाहिँ खोला खुन्नै हुँदैन, ढुङ्गा निकाल्नै हुँदैन, बालुवा निकाल्नै हुँदैन, ठप्पै तरिकाले हर्क साम्पाङले प्याकअप गरिदिएको छ।
अनि बालुवा र ढुङ्गा बेचेर मात्रै जीविका चल्छ त, अरू होइन। जीविकोपार्जन गर्ने अन्य तरिकाहरू हुँदैन, अन्य कामहरू छैन। अनि त्यही ढुङ्गा चोर्नु, बालुवा चोर्नु राति राति होइन, कट्याङ कट्याङ त्यही गर्दा मात्रै जीविको त्यस्तै चोर हो, त्यस्तै चोर बुद्धि छ क्या। अनि कुरा नमिलेको हो क्या नेताहरू।
अनि 77 जिल्लामा त पक्कै धरानमा मात्रै खोला बन्द होला, अब 84सम्म नै बन्द हुन्छ यो।
अनि बन्द हो खोलालाई त अहिले खोला र बगरलाई चाहिँ मेयर हर्क साम्पाङले बगैँचा उद्यान भनौँ न गार्डनहरूमा परिणत गरेर चाहिँ अहिले चाहिँ महिनामा लाखौँ इन्कम स्रोत बनाइसक्नु भएको छ क्या।
शक्ति त रहेछ नि त हर्क साम्पाङ मेयरको, पावर त रहेछ नि त, तर मात्रै धरानमा।
किन छैन त्यो त ईर्ष्याले जलन धरानमा अब यस्तो हो नि त, धरान उहाँको त कार्यक्षेत्र धरान होइन त, अनि धरानमै त हो त, धरानमै गर्ने हो अहिले चाहिँ होइन। उहाँ त धरान बनाउँछु भनेर आउनुभएको मान्छेले धरान बनाइराख्नु भएको छ के। अब रातारात चमत्कारिक हिसाबले चाहिँ त्यो जादुगर हिसाबले चाहिँ अस्ति पनि मैले भने के अरे अनिल कपुरको सिनेमा थियो, तपाईँ एक दिन राष्ट्रपति हुनुभयो भने के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो 24 आवर्सको स्क्रिप्ट थियो क्या, त्यो सबै कुरा त्यो 24 आवरमा गरेको र देखाएको थियो कि।
अब
तर त्यो सिनेमाको स्क्रिप्ट जस्तो त हुँदैन लाइभ त प्रत्यक्ष रूपमा त, तर चमत्कारिक हिसाबले नै प्रगति चाहिँ भएको छ। त्यो अभियानमा म आफै चाहिँ एउटा
एउटा मान्छे गनिन्छ।
मेजर पोइन्टमा म काम गरिरहेकोले गर्दाखेरि म चाहिँ जहाँ गएर बोल्नु पर्दा पनि बोल्ने हो, काम गरिरहेका छौँ हामी। अनि हामीले गरिरहेको कामले दिएका रिजल्टहरू दुनियाँले देखिरहेका छन् र त्यही नगरपालिकामा चाहिँ अहिले नगरको त्यो के अरे कोषमा चाहिँ हामीले काम गरेको, मेयरको अभियानमा काम गरेको शुल्क चाहिँ त्यतै कलेक्सन भइरहेछ। उहाँहरूलाई पनि थाहा छ, बुझ पचाउनु मात्रै भएको हो क्या।
जुन दिन मेयर हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन चाहिँ के गर्ला? स्ट्याटस लेख्नु हटाएर फेरि अरू के गर्ला फेरि पनि?
लेख्नुहुन्छ उहाँको, अझै लेख्नुहुन्छ, किनभने अहिले त धराने जनतालाई
होइन, धरानलाई त यति साह्रो पारिसक्यो दलहरूलाई, पार्टीहरूलाई, अब माथि चाहिँ तपाईँको प्रधानमन्त्री बन्यो भने त फेरि के गर्ला फेरि?
धराने उहाँ लेख्नुहुन्छ म प्रधानमन्त्री भएँ, यहाँ धेरै भिआइपीहरू छ के, म भिआइपी पल्टिनेहरू छ के। अनि के अरे ऊ स्ट्याटस लेखिराख्दाखेरि मान्छेको चाहिँ चिप भयो अरे, ऊ सस्तो भयो अरे होइन, अनि सस्तो लोकप्रियता अरे, महँगो लोकप्रियता चाहिँ कस्तो फेरि होइन।
सस्तो लोकप्रिय,
अनि
महँगो त महँगो चिल्लो गाडीमा चढ्ने हो जाने हो नि, किन महँगो भयो नि त।
अब वर्षमा दुईवटा स्ट्याटस लेख्नेलाई चाहिँ भिआइपी भन्ने कि होइन, त्यस्तो चाहिएको छैन। न मेयर हर्क साम्पाङलाई चाहिएको छ, न हामी के अरे समर्थक सँगै काम गरिरहेको सहकर्मीलाई चाहिएको छ। हामी जति बेला हाम्रा सूचनाहरू प्रवाह गर्नुपर्छ भन्छौँ, जति बेला हुन्छ त्यसमा हामीलाई त्यस्तो प्राइम टाइम पनि चाहिएको छैन। अब बेलुकाको 6 बजे चाहिँ अडियन्सले के अरे दर्शकहरूले हेर्छ देख्छ होइन भनेर धेरै माइलेज पाउनुपर्छ भन्ने कुरामा त्यो प्राइम टाइम पनि चाहिएको छैन। हामीलाई जति बेला हाम्रो सूचना र प्रवाह गर्नुपर्ने छ त्यो सूचना हामीले आफ्नो के अरे एड भएका होइन दर्शक श्रोताहरूसम्म पुगोस् भन्ने हिसाबले हामी जति बेला पनि गर्न सक्छौँ होइन।
यो ठेलम ठेल त होइन नि त, यो निर्धाक तरिकाले यहाँ कुटपिट भएको छ, ठेलम ठेलो त्यो कहाँ हुन्छ त ठेलम ठेल? भोलि हामीलाई के हामीलाई नैतिक प्रश्न उठ्दैन, यो ठेलमेल हो, हामीले गरेको आन्दोलन ठेलमेल विरुद्ध हो। नीतिगत रूपमा ठेलमेल मात्रै यस्तो हुन्छ, ठेलमेल।
शान्त साथीहरू,
हामी नेतृत्वकर्ता, हामीले भनेको
उतापट्टि।
माइकबाट पढेर सुनाउँदा राम्रो हुन्थ्यो कि।
होइन, त्यसले आएर चाहिँ बोल्नु पर्ने हो नि त। अन्त त्यसले आएर चाहिँ बोल्नु पर्ने हो नि त।
आन्दोलन गर्ने जाने, आन्दोलन गर्ने।